हेलो नमस्ते, स्वागत छ हजुरहरू सम्पूर्णलाई सम्झना भारती न्यू भ्लग युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ एउटा खुसीको खबर लिएर आएको छु है म। के खुसीको खबर के भन्नु होला भने काठमाडौँ कपन मिलन चोकको तरकारी बजारको खोलामा चाहिँ बाटो बन्दैछ अरे साथीहरू। हामी यहाँ बाटो अहिले 10 किलोमिटर घुमेर हिँडिराखेका छौँ। गाडीहरू बाइकहरू केही हिँड्ने बाटोहरू छैन। आज चाहिँ म त्यो बाटो चाहिँ कस्तो बन्दै रहेछ त भनेर त्यहाँ चाहिँ हेर्नु जाँदैछु अनि तपाईँहरूलाई पनि देखाउँछु हस्। अनि चटपटे खाएर जाने, म चाहिँ नानी र म जाँदैछौँ, चटपटे खाएर जाने भनेर यतातिर साथीकोतिर निस्क्यो। अहिले हामी चाहिँ चटपटे खान्छौँ अब देब्रे हातले। मिठो छ है। क्यामेरा फेस गर्नु भने यस्तो गर्छ।
अझै कमाइहाल्छ कि अझै नहाल्ने ल म त नखाने।
थोरै खानु न।
म त अहिले भर्खर त भात खाएको। तल सुजनकोबाट सुजनको सानीमाले साग राख्छ नि त त्यहाँ तल, त्यो साग ल्याएर पकाएर नि खाएको रायोको साग। म त खानु त ढिला खाएको 12 बजी।
म चाहिँ जाँदैछु है बाटो हेर्नलाई। अहिले चाहिँ भर्खर ड्राइभर बाटो भत्काएको ठाउँमा चाहिँ आइपुगेँ है म। ए यस्तो छ बाटो चाहिँ यहाँ खनेर यहाँबाट चाहिँ यो उता जाने बाटो हो, यो चाहिँ उता जाने बाटो। यहाँदेखि गएर अनि यस्तो छ, यहाँबाट उता जानुपर्ने हो। यो खोलामा चाहिँ म कतिचोटि बाहिर गएर नानी बाबुहरू लिएर आउँदाखेरि 2-3 घन्टासम्म पनि म बसेको छु क्या साथीहरू। बाहिर खोलामा, खोला आएर बाटो घरमा जान नपाएर बच्चाहरू लिनु जाँदाखेरि चाहिँ पानी अलिअलि पर्दै थियो। बच्चाहरू लिएर फर्किँदाखेरि चाहिँ खोलाले छोपेर म 3 घन्टासम्म बस्दा पनि खोला चाहिँ सुकेन। त्यही भएर बेलुका राति राति घर पुगेको थिएँ क्या। कुनै बेला भन्नुहुन्छ भनेदेखि राति सुतेकोमा रुममा 1 बजे राति पानी छागो खोला आएर पसेर रुमभित्रै पसेर खोलाले चाहिँ रुममा पानी उठाएर फाल्दा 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 त्यत्तिकै उज्यालो भएको रातहरू पनि छन् होइन यो खोलाहरू। यहाँ चाहिँ म अब कति वर्षदेखि भनेपछि 12-13 वर्षदेखि बस्दै आउँदाखेरि धेरै सास्ती भएर क्या दुःख एकदमै गाह्रो। बिहान उठेर कहीँ गयो बेलुका घरमा रुममा आइपुग्ने कि नपुग्ने धेरै टेन्सन हुने। बर्खा बेला चाहिँ धेरै जति त्यस्तो क्या। यस्तो छ भङ्ग्रो यो बाटोबाट कटेर पारिपट्टि जानुपर्ने बाटो यो भत्किराखेको छ अहिले चाहिँ। फेरि यस्तोमा के बसेको कोठा सर्नु नि भन्नुहुन्छ होला होइन। यहाँ चाहिँ अलिअलि फाइदा पनि छ क्या यहाँ बसेर चाहिँ। के फाइदा भन्नु होला भने, के फाइदा छ यहाँ चाहिँ भन्नु होला भने हाम्रो बजार ठ्याक्कै बजार हो मिलन चोकको, काठमाडौँ कपन मिलन चोकको तरकारी बजारको खोलामा चाहिँ बजार लाग्छ यहाँ। अनि अब हामी कहीँ जानु पर्यो र भनेदेखि चाहिँ सपिङ गर्नु भनेर एक दिन दिन माया मारेर बजार जाउँ सपिङ गरौँ भन्नु पर्दैन। यहाँ चाहिँ एकैछिनमा निस्किँदाखेरि सबै सामानहरू पाइन्छ। खाना बसालेर कराई बसालेर तरकारी किन्नु बाहिर निस्क्यो भने पनि तरकारी एकैछिनमा पाइन्छ। तर अरू त अरू बजार पनि म धेरै हिँडिराखेको छु गएँ कि साथीहरू, तर हाम्रो बजार चाहिँ एकदमै राम्रो पनि सस्तो के, सामानहरू चाहिँ राम्रो पनि पाउँछ अनि सस्तो पनि के। यो बच्चाहरू यसरी झुन्डेर आइरहेछ, सस्तो बजार पनि हो कि हाम्रो चाहिँ। त्यही भएर म हिँड्न सकिरहेको छैन अहिले। यहाँ मेरो छोरीको स्कुल उहाँ पारिपट्टि हो, छोरीको स्कुल चाहिँ उता हो पारिपट्टि। अनि यो बाटो रोड क्रस गरेर जाने त्यो मान्छे हिँड्दै गरेको बाटोतिर चाहिँ जानुपर्ने। नानीको स्कुल चाहिँ उता जानुपर्ने। फेरि बाबुहरूको स्कुल कलेजहरू चाहिँ यही बाटोबाट सट्ट यो अब अहिले भइराखेको यो बाटो कटेर उहाँ पारिपट्टि बाटोबाट स्कुल जानुपर्ने। अनि अहिले चाहिँ बाटो यो 10 किलोमिटर बाटो घुमेर अहिले स्कुल जानुपर्छ साथीहरू। के गर्नु, बाध्यता यस्तै छ। तर अब चाहिँ धेरै खुसी छु म। त्यही खोलाको वरिपरि बस्नुहुने कसैले भिडियो हेर्नुभयो, धेरै समस्या बच्चा स्कुल लानु ल्याउनु अफिसहरू गर्नु आउनु बर्खाको बेलामा धेरै गाह्रो भएको थियो भने चाहिँ यो भिडियो हेरेर यो बाटो बन्दै गरेको देखेर चाहिँ हजुरहरू कतिको खुसी हुनुहुन्छ यो बाटो बन्दाखेरि भनेर चाहिँ अनि कमेन्ट पनि गर्नु होला हस् है त। म चाहिँ यो बाटो अब बनिसकेको बाटो कस्तो छ अनि बन्दै गरेको अनि अहिले बन्नै बाँकी भएको बाटोहरू चाहिँ यो सबै भिडियोमा देखाउँछु है त। खोलाको कतिको डर लाग्थ्यो आमा बर्खाको बेलामा यो बाटोमा?
सातो पुत्लो उठ्छ नानी, डर मात्रै हुन्छ क्या त। अब घरभित्रै नै पानी पसिदिएपछि डराउनु पर्दैन, लड्छ कि घर।
सातो पुत्लो।
अस्ति असारको तपाईँको 14 गते, असारको 14 कि 17मा हो, होइन असारको 14मै हो। त्यस दिन त पवन भोलिमा घरमा नपसेको त कसैको भएन नि।
थिएन। अब यो अहिले यो बाटो बन्दै गर्दा चाहिँ हजुरलाई कस्तो लागेको छ त?
अहिले बाटो बन्दै गरेर चाहिँ ठिकै लाग्छ। अब हो चाहिँ देख्छु, हो त को नि है नानी।
खोलाले माथि निस्किन्छ त खोला यो बार छिनेर?
यतिमा त हेर्छु, यहाँतिर त अलिक गहिरो छ, उतातिर त अलि माथि छ खोला। अब हजुर हिँड्न सकिँदैन र हिँड्न सक्ने भए म सबै देख्न सक्छ।
अग्लो छ बाटो?
त्यो जुन बाटोमा यस्तो घेरा राखेको छ नि, यस्तो त्यो घेराबाट त पानी माथि उम्रिने के, अनि त्यस्तो हुन्थ्यो।
हजुर।
अनि उता पखाल्नै आएको, अनि त्यो बनाउँदै गर्दा पनि उता बनाउँदै गर्दा यहाँ बाँझामा रोकेको थियो।
हजुर।
बाँझामा रोकेकाले पनि होला त्यो उताको पानी यताको पानी उतै खरियो क्या, त्यो भएर पनि धेर भएको हो त्यो बेला चाहिँ।
ए
अब यता कटाइसकेपछि चाहिँ भगवान् जाने, अब राम्रै हुन्छ भन्छन् सबैजना।
म चाहिँ बाटो बनेकोमा एकदमै धेरै खुसी छु। आफ्नो चाहिँ अब सवारी साधन भने पनि
हो नि,
के अरे खुट्टा भने पनि यस्तो छ है। अनि त्यो भएको कारणले पनि म चाहिँ बाटो बन्दाखेरि चाहिँ धेरै खुसी लागेको छ है।
हो नि बाबु, खुसी त धेरै खुसी सबैजना नै बाबु।
मैले चाहिँ यहीँ खोलाकै नजिकै बस्ने एकजना दिदीलाई भेटाएको छु बाटोमा होइन। दिदी, तपाईँको बच्चाहरू हुनुहुन्छ नि मसिनो?
छन्।
कहाँको कुन स्कुल पढाउनुहुन्छ
जुगल नव गुरुकुल।
यहाँ?
हजुर।
अनि बाटोमा अहिले कसरी गइराख्नु भएको छ त बच्चाहरू?
त्यही दुःख सुख, त्यही सानो पुल तरेर, साँघुरो पुल छ, त्यही पुल तरेर जान्छन् नि।
काठको। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
ए भइसक्यो धेरै वर्ष, 17-18 वर्ष भइसक्यो, धेरै पहिले।
तपाईँलाई खोलाले सताएर कहिलेकाहीँ राति निन्द्रामा भल पसेको अथवा बाटो कहीँ गएर फर्केर आउँदाखेरि रुममा बच्चाहरूसँग आउन नपाएको कुनै क्षणहरू छन्?
अब त्यस्तो राति त्यसरी बाढी पसेको चाहिँ छैन त्यस्तो। हाम्रो अलि पछाडिपट्टि पर्छ, त्यसैले त्यस्तो भएको चाहिँ छैन।
खोलाहरू आउँदाखेरि कतिको डर लाउँथ्यो त?
त्यो त धेरै हुन्छ, देखिन्छ, धेरै डर लाग्छ नि, पस्छ कि भन्ने डर चाहिँ हुन्छ।
अब झन् मसिनो बच्चाहरू हुँदाखेरि बच्चाहरूलाई हेर्न पर्यो, अब खोलामा जान्छ कि भनेर होइन। अनि अहिले चाहिँ यो बाटो बन्दै गर्दा चाहिँ हजुर कति कस्तो लागेको छ त हजुरलाई?
खुसी लागेको छ नि बाटो भने, अब त बाढी साडी आउँदैन, कसैकोलाई पनि दुःख दिँदैन होला भनेर भन्ने लागेको छ नि त।
यो बाटो चाहिँ कसले बनाएको खासमा? नगरपालिका कि महानगरले कि
महानगरले त होइन, नगरपालिकाले नै हो।
नगरपालिकाले? यो बाटो चाहिँ बन्दैछ। अब यो बाटो चाहिँ 7 पुस्ता त के 14 पुस्तासम्म पनि यो बाटो चाहिँ केही पनि हुँदैन होइन?
हुँदैन, अब त ढुक्क भइगयो नि।
अब यो बाटो भत्किन्छ कि भत्किँदैन होला दिदी फेरि?
अब त्यो त खै, अब खासै त्यो त कसरी भन्नु र, भोलिका कुरा होइन, के होला थाहा नै हुन्न।
अब चाहिँ धेरै बलियो भएको छ है यो बाटो,
देख्दा चाहिँ बलियो छ, अब कुनै कारणले भत्किन सक्छ कि, अब त्यो त पछिका कुरा थाहै हुन्न।
तर राम्रो भएको छ है अहिले चाहिँ।
धेरै राम्रो छ देख्दा त।
म पनि धेरै खुसी छु दिदी यो बाटो बनेर चाहिँ होइन।
हजुर।
यो उताको बाटो चाहिँ बनिसकेको बाटो हो, यो यता चाहिँ बन्दै गरेको। बच्चाहरू यसरी आउँछन् स्कुलबाट। यो चाहिँ जुगल स्कुल हो, यो उताकोपट्टिको चाहिँ, यो चाहिँ जुगल स्कुल जाने बाटो हो। कस्तो अप्ठ्यारो छ हिँड्नलाई, पारिपट्टि पनि बाटो छैन हिँड्ने, यता पनि यस्तो छ। बच्चाहरू लड्छन् कि भन्ने डर हुन्छ।
हामी चाहिँ हिँडेको अब चटपटी पनि खाइयो, बाटो पनि हेरियो, खुसी लाग्यो।
बाटो छैन। मान्छेहरू फर्किँदै हुनुहुन्छ, अब थाहा नहुनेहरू जानुहुन्छ। बाटो चाहिँ छैन, बाटो बिग्रिएको भत्कैको छ। अब चाँडै बन्दैछ बाटो। बर्खा लाग्दै गर्दाखेरि चाहिँ खोलाको डरहरू चाहिँ अलिक हराउँदै गएको छ है कपनवासीहरूलाई। कपनमा जतिको खोला काहीँ आउँदैन साथीहरू, यस्तो हो। बिहान हिँड्यो भने बेलुका घर आइएला कि नआइएला, बिहान बच्चाहरू स्कुल पठायो फेरि बेलुका ल्याउन पाइएला कि नपाइएला। अनि खोलाले मान्छे पनि बगाएको छ नि हाम्रो त यहाँ त, मान्छे बच्चाहरू बगाएर खोलाले कति बिजोक त्यस्तो अवस्था पनि आएको थियो। तर अब चाहिँ आउँदैन होला भन्ने लागिरहेको छ, के हुन्छ थाहा छैन। ड्राइभरले अलिक चलाउनु बिर्सेछ कि क्या हो, यस्तो ड्राइभर पो छ त मेरो त। ल, यदि हजुरहरू पनि खोलातिर बस्नुहुन्छ भनेदेखि चाहिँ यो भिडियो कस्तो लाग्यो, बाटो बन्दै गर्दा कतिको खुसी हुनुहुन्छ भनेर चाहिँ हजुरहरू कमेन्ट गर्नुहोस् हस्।